मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन दस्ताखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1, विभाजन गर्नु अघि सभाकक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2, विभाजन घन्टी बजेपछि सभा भवन बाहिर रहनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3, विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। 4, सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभाभवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गरिनेछन्। 5, उल्लेखित ढोकाहरू बन्द गरिसकेपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्षभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6, सभामुख आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबी एवं सभामुख आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7, प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ख, प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्य अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ग, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। मान्य सदस्यहरू आसन ग्रहण गरेर मतदानको वातावरण बनाइदिनु हुन म फेरि मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, हामी एउटा विधि प्रक्रिया अन्तर्गत संवैधानिक हामीले तयारी गरेको व्यवस्था अन्तर्गत नै यो कार्यक्रमहरू गर्न गइरहेका छौँ। मान्यजीहरूको विरोध पनि जारी रहेको हामीले सुनिसकेका छौँ। अब हामी यो प्रक्रियामा जानको लागि सहजीकरण गरिदिने, आफ्नो विश्वासको आधारमा मतदान गरेर वातावरण बनाइदिनु हुनको लागि म मान्यहरूलाई हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू, मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। त्यसैगरी कुनै पनि मान्य सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मतदान प्रक्रियामा आवश्यक सम्पूर्ण सहजीकरण गर्नको लागि मर्यादा पालकहरूलाई म निर्देश गर्दछु।
मान्य सदस्यहरू, अब 5 मिनेट विभाजन घण्टी बजाउन म आदेश दिन्छु।
अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू, सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभाभवन पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। ख। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुहोस्।
मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 158 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 8 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।